सडक विभागले भीमदत्त राजमार्ग निर्माणका क्रममा झण्डै 2 दशक अघि सदरमुकाम बाग बजारको छेउमा निर्माण गरिदिएको सवारी साधन विश्रामस्थललाई हाल बस पार्कका रूपमा प्रयोग गरिएको छ। तर सानो विश्रामस्थलमा सवारी साधनको चाप बढी हुने भएकाले यात्रुहरूलाई बसाउने र उतार्ने काम सडकबाटै गर्नुपर्ने बाध्यता रहेको सवारी चालकहरू बताउँछन्।
स्तरकै सानो भएर हामीलाई पार्किङ गर्न असुविधा भइरहेछ होइन। अब यताउता नम्बरको गाडीहरू निकाल्नै गाह्रो हुन्छ हामीलाई, गाडी ठोकिने कुरा हुन्छ। अस्ति मात्रै मेरो गाडी खुद मैले चलाउँदाखेरि आफ्नो मेरो गाडी पछाडि ठोकियो होइन। त्यसमा सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्यो।
सर, अब असाध्यै गाह्रो भइरहेको छ सर। अब गाह्रो नभन्नु त कुरै छैन सर। अब किनभने अब बसमा त्यतिकै लगाएको काठमाडौँ नाटमा त्यहीँनिर छन्, जिप पनि त्यहीँनिर छन्, अरू अरू तर सानो बस पनि त्यहीँनिर छन्। अरू गाई गोरु छडा पनि बाख्राहरू पनि त्यहीँनिर छोडिरहेको छ। अब गाडी बस गर्न पसिना हाल्न पनि ठाउँ छैन हामीलाई त। अब गाडी रोडमा पार्किङ गर्नुपर्छ अब।
बसपार्क सानो भएर धेरै गाह्रो भइरहेको छ। मान्छे चढाउनु, यात्रु चढाउनु, ओह्राल्न, अनि तपाईँको पार्किङ गर्न, अनि अलिक ठुलो भइदिएपछि हामीलाई पनि सजिलो हुन्थ्यो, यात्रुलाई पनि सजिलो हुन्थ्यो।
प्रदेश नम्बर 7 का 7 पहाडी जिल्लाको केन्द्रबिन्दु मानिने डडेल्धुरा सदरमुकाम भएर दैनिक 500 भन्दा बढी सवारी साधनहरू आवजावत गर्ने गर्छन्। यात्रुवाहक सवारी साधनका अलावा ट्रक, टिपर, लहरी, ट्र्याक्टर र अन्य भारवाहक यातायातका साधनहरूको चाप दिनहुँ बढिरहेको छ। यात्रुवाहक सवारी साधनहरूले यात्रु उतार्ने र बसाउनेदेखि भार वाहनहरूले सरसामान लोड अनलोड गर्ने काम सडकमै गर्ने भएकाले सदरमुकाममा ट्राफिक व्यवस्थापन गर्न समेत चुनौतीपूर्ण देखिएको छ। डडेल्धुरामा हाल दुईवटा सार्वजनिक यातायात समिति छन्। दुवै समितिका सयौं सवारी साधनहरू पार्किङ गर्न समस्या छ भने देशका अन्य स्थानबाट आउने सवारी साधनका कारण पनि चाप थपिने गरेको छ। बसपार्क अभावमा दैनिक क्यूमा छुट्ने गाडीहरू छुट्न नपाउने अवस्था सृजना भएको र जिल्लाका ग्रामीण क्षेत्रका साथै अन्य जिल्लाबाट आएका सवारी साधनहरू समेत पार्किङ गर्ने कठिन हुने गरेको उग्रतारा डडेल्धुरा सार्वजनिक यातायात समितिले जनाएको छ।
यो बिचमा 2-3 वर्ष जति भयो, कसैले चासो नदिएको अवस्था हो। 2-3 वर्षमा तब हाम्रो 200-250 गाडी जति छन्। 200-250 गाडी हुँदाखेरि अब के छ भने जस्तै गाउँहरूबाट जिपहरू आउँछ, भित्र राख्ने ठाउँ हुँदैन, राखेको भित्र अब गाडीहरू छन्, ती गाडीले कहाँ राख्ने, सानो ठाउँ भएको कारणले धेरै गाह्रो भएको अवस्था छ।
व्यवस्थित बस पार्कको आवश्यकतालाई महसुस गरी अमरगढी नगरपालिका 5 डक्लेमा बसपार्क निर्माण गर्नका लागि 60 लाख रुपियाँ विनियोजन गरिएको अमरगढी नगरपालिका डडेल्धुराका प्रमुख विश्वेश्वर प्रसाद ओझाले जानकारी दिनुभयो। नयाँ बन्ने बस पार्कको डिपिआर तयार भइसकेको र अब निर्माण कार्य तीव्र गतिमा अगाडि बढ्ने उहाँको भनाइ छ।
अमरगढी नगरपालिकामा निर्वाचित हुनुभन्दा पहिला पनि कसरी यो बस पार्कलाई व्यवस्थित गर्न सकिन्छ, कसरी बस पार्क व्यवस्थापन गर्न सकिन्छ भन्ने चिन्तन गरिरहेको थिएँ, मनन गरिरहेको थिएँ। र जस अन्तर्गत यो अहिले निर्माणाधीन बस पार्क अमरगढी 5 डकलेमा त्यसका निमित्त मैले आफै पहल गरेर 60 लाख रुपैयाँ विनियोजन गराएको थिएँ।
बसपार्कको अभावका कारण ट्राफिक समस्याका साथै बजार नै कुरूप भइरहेको छ। बसपार्क अभावमा सदरमुकाम बागबजार तथा तुफान डाँडा क्षेत्रमा दिउँसो सडकमा गाडी रोकिएका हुन्छन्। ट्राफिक प्रहरी गएको बेला हटाउने र बाँकी समयमा उस्तै समस्या हुने गरेको छ। अर्निको टेलिभिजनका लागि डडेल्धुराबाट विकास जैरीको रिपोर्ट।